नमस्कार साथीहरू, शब्द एकाडेमीमा स्वागत छ। आजको यस भिडियोमा म दिगो विकास सम्बन्धी सामग्री लिएर आएकी छु। आउनुहोस् सुरु गरौँ। विकासोन्मुख राष्ट्रमा विकासको स्तर न्यून हुनु तथा दीर्घकालीन विकासका पक्ष तथा यसको प्रभावलाई व्यवस्था गरिनुले विश्वव्यापी रूपमा चासो पाएको स्थितिमा विकासलाई दिगो रूपमा हासिल गरिनुपर्छ। आजको विकास भोलिको पुस्ताको लागि विनाशको कारण बन्नु हुँदैन, अर्थात् एक पुस्ताले विकासका कार्य गर्दा अर्को पुस्ताको आवश्यकता हरण हुनु हुँदैन भन्ने नै दिगो विकासको अवधारणाको मूल आशय हो। Sustainable development means meeting the needs of the present generations without compromising the needs of future generations. आउनुहोस् अब दिगो विकासका सिद्धान्तहरूबारे जानौँ। यसका सिद्धान्तहरूमा पारिस्थितिक पद्धतिको संरक्षण, मानवीय स्रोतको विकास, समाजको दिगो विकास, जैविक विविधताको संरक्षण, जनसङ्ख्या नियन्त्रण, पृथ्वीको वहन क्षमतामा ध्यान दिने, सांस्कृतिक सम्पदाको संरक्षण र जनसहभागितामा वृद्धि रहेका छन्। त्यसैगरी दिगो विकासका विभिन्न आयामहरू यस प्रकार छन्, जस अन्तर्गत पहिलो रहेको छ आर्थिक आयाम। आर्थिक क्षमताले भ्याउने मात्र विकास गर्नुपर्छ। स्रोतको सिर्जनामा निरन्तरता हुने कार्य मात्र दिगो विकासका हिसाबले उत्तम मानिन्छ। दोस्रो रहेको छ सामाजिक आयाम। सामाजिक न्याय, समता र समानता कायम गरिने गरी विकास कार्य गरिनुपर्छ। त्यसैगरी तेस्रो रहेको छ सांस्कृतिक आयाम। सांस्कृतिक सम्पदा, मूल्य र मान्यताको संरक्षण गरिनुपर्छ। चौथो रहेको छ वातावरणीय आयाम। वातावरण संरक्षण, प्राकृतिक वातावरण अनुकूल व्यवहार, नवीकृत स्रोतको उपयोगमा ध्यान दिनुपर्छ। त्यसैगरी पाँचौंमा रहेको छ प्राविधिक आयाम। क्षेत्र सुहाउँदो प्रविधि, उपयुक्त प्रविधिको विकासमा जोड दिनुपर्छ। त्यसैगरी छैटौंमा रहेको छ मानवीय आयाम। मानवीय क्षमता विकास, मानवाधिकारमा जोड दिने भएमा मात्र विकास दिगो हुन सक्छ। र सातौंमा रहेको छ राजनैतिक वा शासकीय आयाम। यस अन्तर्गत स्वच्छ र छरितो सरकार, शासकीय प्रणालीमा सरकारको स्वनियन्त्रण, राजनैतिक स्थिरता र स्थायित्व भएमा मात्र विकास दिगो हुन्छ। आउनुहोस् अब दिगो विकासका लागि विश्वव्यापी रूपमा भएका प्रयासहरूबारे जानौँ। एकमा रहेको छ सन् 1971मा हेलसिन्की सम्मेलन। त्यसैगरी दुईमा रहेको छ सन् 1972मा युएनइपी को स्थापना। तीनमा रहेको छ सन् 1983मा ब्रुन्टल्यान्ड कमिसनको गठन। त्यसैगरी चारौंमा रहेको छ सन् 1987मा ब्रुन्टल्यान्ड कमिसनद्वारा our common future नामक प्रतिवेदन पेश गरी दिगो विकास र गरिबी निवारणका पक्षमा जोड दिएको। र पाँचौंमा रहेको छ सन् 1992मा पृथ्वी शिखर सम्मेलन गरी एजेन्डा 21 को सार्वजनिक गरियो। अब दिगो विकासका लक्ष्यहरूबारे जानौं। दिगो विकासका लक्ष्यहरू संयुक्त राष्ट्र सङ्घीय महासभाबाट सन् 2015 सेप्टेम्बर 25मा अनुमोदित विश्वव्यापी विकासका लक्ष्यहरू हुन्। सन् 2016 देखि सन् 2030 सम्मको 15 वर्षे अवधिमा हासिल गरिसक्नुपर्ने गरी यी लक्ष्यहरू निर्धारण भएका हुन्। र लक्ष्यहरू यस प्रकार छन्। एकमा रहेको छ सबै प्रकारका गरिबीको अन्त्य गर्ने। दुईमा रहेको छ भोकमरीको अन्त्य गर्ने। तीनमा रहेको छ स्वस्थ जीवनको सुनिश्चितता। चारमा रहेको छ सबैका लागि स्तरीय शिक्षाको अवसर। पाँचमा रहेको छ लैङ्गिक समानता। छमा रहेको छ सबैका लागि खानेपानी तथा सरसफाईको दिगो उपलब्धता। सातमा रहेको छ सबैका लागि आधुनिक ऊर्जाको पहुँच।
8मा रहेको छ दिगो आर्थिक वृद्धि एवं सम्मानजनक रोजगारी। 9मा रहेको छ सबल पूर्वाधार। 10मा रहेको छ असमानता न्यूनीकरण। 11मा रहेको छ स्वस्थ एवं सुरक्षित मानव बसोबास। 12मा रहेको छ दिगो उत्पादन र उपभोग। 13मा रहेको छ जलवायु परिवर्तनका असर न्यूनीकरण। 14मा रहेको छ समुद्र र समुद्री किनारको संरक्षण र दिगो उपयोग। 15मा रहेको छ जैविक विविधता संरक्षण। 16मा रहेको छ सुदृढ संस्थागत व्यवस्था, न्यायमा पहुँच र जवाफदेहिता। र त्यसैगरी 17मा रहेको छ दिगो विकासको लागि विश्व साझेदारी। अब आउनुहोस् यसैसँग सम्बन्धित केही वस्तुगत प्रश्नोत्तरहरूबारे जानौं। प्रश्न नम्बर 1 मा रहेको छ, भविष्यका पिँढीका आवश्यकतासँग सम्झौता नगरिकन वर्तमान पिँढीका आवश्यकता परिपूर्ति गर्नु नै दिगो विकास हो भन्ने परिभाषा कसको हो? उत्तर रहेको छ ब्रुन्टल्यान्ड आयोग। प्रश्न नम्बर 2, वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भएको हो? उत्तर रहेको छ सन् 1983। प्रश्न नम्बर 3, वातावरण संरक्षण बिना दिगो विकास असम्भव छ भने दिगो विकासका अन्य अवयवहरू जस्तै शिक्षा, स्वास्थ्य, आर्थिक उन्नति आदिको समुचित विकास बिना कुन कुराको संरक्षण असम्भव छ? उत्तर रहेको छ वातावरण। प्रश्न नम्बर 4, दक्षिण एसियामा नै पहिलो पटक दिगो विकास शिक्षा कार्यक्रम सञ्चालन गर्ने नेपालको विश्वविद्यालय कुन हो? उत्तर रहेको छ काठमाडौँ विश्वविद्यालय। प्रश्न नम्बर 5, सन् 2002मा दिगो विकास सम्बन्धी विश्व शिखर सम्मेलन कहाँ भएको थियो? उत्तर रहेको छ जोहानेसबर्गमा। प्रश्न नम्बर 6, दिगो विकासको अवधारणा नेपालमा कुन योजनादेखि सुरु भएको हो? उत्तर रहेको छ आठौं योजना। प्रश्न नम्बर 7, सर्वप्रथम ब्रुन्टल्यान्ड कमिसनले कहिले दिगो विकास शब्दको प्रयोग गरेको थियो? उत्तर रहेको छ सन् 1987मा। प्रश्न नम्बर 8, भावी पुस्ताको जीवनयापनमा प्रतिकूल असर नपर्ने गरी वर्तमानको आवश्यकता पूरा गर्न गरिने प्रक्रिया केसँग सम्बन्धित छ? उत्तर रहेको छ दिगो विकास। प्रश्न नम्बर 9, एजेन्डा 21 मा आधारित दिगो विकास कार्यक्रम नेपालमा कहाँ सञ्चालित छ? उत्तर रहेको छ दाङ, सुर्खेत र कैलाली। प्रश्न नम्बर 10, ब्रुन्टल्यान्ड कमिसनले सन् 1987मा दिगो विकासको अवधारणालाई समावेश गरी तयार पारेको प्रतिवेदनलाई के भनिन्छ? उत्तर रहेको छ हाम्रो साझा भविष्य। साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन पर्यो भने लाइक र कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।